यो LS2 को हेलमेट त्यही कति पऱ्यो भनेर सोधी पनि राख्नु भएको थियो कि यो कति पऱ्यो होला तपाईँले गेस गर्नु है त। यदि त कसैले यो होइन गेस गर्नुभयो भने उहाँलाई विशेष प्राइजको व्यवस्था छ। ल ठ्याक्कै मिलाउनु पऱ्यो है त। यो कसले मिलाउनुहुन्छ होइन, उहाँ मिलाउनेलाई चाहिँ एकदम प्राइजको व्यवस्था छ है। हेलो साथीहरू, welcome back to our channel. I hope सबजना सन्चै हुनुहुन्छ, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो सधैँ चाहिँ यहाँहरूमाझ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अब कस्तो भ्लग हो त आजको भन्दाखेरि आज चाहिँ हाम्रो काठमाडौँदेखि पोखरासम्मको यात्रा रहेको छ। अनि आज अलिकति ढिलो पनि भइसकेको छ, जति जे गरे पनि हाम्रो भनेको चाहिँ टाइम अलिकति 12 बज्छ,
होइन होला, के हो?
जहिले पनि 12 बज्छ होइन, आज पनि 12 बज्न आँटिसक्यो। सो अब हाम्रो लगभग लगभग इन्डिङ भइसकेको छ होइन। अनि अब यताको हाम्रो सबै फिनिसिङ भइसकेको छ, चट्ट लगाएर अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ होला। अनि कस्तो लागिरहेछ त, ऊ चाहिँ अब ढिलो भइरहेछ, त्यही माथि टिकटक बनाएर बसिरहेछ यहाँनिर।
हामी चाहिँ रेडी भइसकेको छौँ अब जानको लागि। अनि मेरो चाहिँ पोखरा फर्स्ट टाइम हो, एकदम खुसी छु म चाहिँ। तिम्रो त फर्स्ट टाइम होइन नि?
मेरो त सेकेन्ड थर्ड टाइम।
मेरो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर म चाहिँ एकदम धेरै एक्साइटेड छु जानको लागि। र अहिले चाहिँ हाम्रो खासमा हाम्रो खासमा प्लान थिएन कि अहिले पोखरा जाने, तर त्यस्तै टाइमले गर्दा त्यस्तै भयो। त्यही भएर हामी चाहिँ अहिले जाँदैछौँ। त्यस्तो लङ चाहिँ हुन्न है, लङ ट्रिप हुन्न हाम्रो, एकदम सर्ट नै हुन्छ। अनि
सर्ट नै हुन्छ, सर्ट भएर चाहिँ तर त्यो पनि सर्ट भयो भने त्यसलाई चाहिँ हामीले मेमोरेबल बनाउने, चट्ट लाएर चाहिँ कस्तो भन्दाखेरि एकदम यादगार बनाउने हामी प्रयत्न गर्नेछौँ। सो तपाईँहरू पनि हामीसँग जोडिनु होला। अब तपाईँहरूलाई चाहिँ होइन बाटोमा के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र साथै अब हामीले चाहिँ भिडियोमा गेम पनि ल्याउने छौँ। अब यदि नयाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको जानकारी भन्नुपर्दाखेरि चाहिँ हामीले भनौँ न हरेक हप्ता कोरियामा भएको बेलामा, अहिले चाहिँ छैन नि त, कोरियामा भएको बेलामा चाहिँ तपाईँहरूको लागि म कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिदिइरहेका छौँ। र यसै गरी चाहिँ तपाईँको भिडियो चाहिँ गेम खेल्दै प्राइज जित्ने अवसरहरू पनि ल्याएका हुन्छौँ कि हामीले। सो होइन अब अहिलेको यहाँनिर चाहिँ मैले नेपालमा बसिन्जेल चाहिँ अब समयको व्यस्तता त्यस्तै छ, कतिजनाहरूले गेमको रिजल्ट कहिले आउँछ भन्नुहुन्छ होइन, अनि कतिजनाहरूले चाहिँ नम्बर पठाइराख्नु भएको हुन्छ कि। सो अहिले चाहिँ हामीले नम्बर काटेको छैनौँ है, लटरी नम्बर काटेको छैनौँ। सो चाहिँ अब म कोरिया गइसकेपछि काट्छु र यो भिडियोमा भएको गेमको रिजल्ट पनि कोरिया गइसकेपछि चट्ट लगाएर आउँछ है। सो तपाईँहरूले चाहिँ अहिले मस्त गेम खेल्नु होला, झ्याप्प त्यति बेला चाहिँ प्राइज पाउनुहुनेछ है। कसले कति कति गेम खेल्नुभयो, कति कति मिलाउनु भयो, के के हो कसो हो होइन, चट्ट तपाईँहरूले प्राइज पाउनुहुनेछ। सो अहिले चाहिँ अब गेम खेल्नु होला, झ्याप्प तपाईँहरूले त्यति बेला प्राइज लिनु होला है त। सो त्यो हो, अब हामी यहाँबाट निस्किन्छौँ, ढिलो पनि हुन आँटिसक्यो। तिम्रो पनि के के भन्न चाहन्छौ
हाम्रो चाहिँ खासमा आज पोखरासम्मै जाने प्लान हो, तर एकदम लेट भइसकेको छ। अब हामी कहाँसम्म पुग्छौँ, हजुरहरूलाई जहाँसम्म पुगे पनि हामी जहाँ गएर बसे पनि हामीले सबै देखाउने नै छौँ। सो हेर्नु होला।
है त, हेर्नु होला। अनि टिकटक चाहिँ नबनाउनु होइन, टिकटक बनाएर बसिरहेको छ यहाँनिर तेरीमा।
बनाउनु परिहाल्छ।
सो त्यही हो, अब हामी चाहिँ चट्ट लाएर अब यहाँनिर फिनिसिङ भइसकेको छ। म पनि अब आउटफिटमा हेर्नु टिकटक गर्न थालिसक्यो। आउटफिट चट्ट लाएर चाहिँ मैले पनि लगाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ मलाई होइन। चट्ट लाएर अब यतातिर हाम्रो ब्याकप्याकहरू पनि टक्क रेडी भइसकेको छ। अब यता अलिक कपडाहरू यसो लाउन बाँकी छ, सामानहरू यत्तिकै भद्रगोल छ, अब पछि आएर मिलाउँला भन्ने हिसाबले। सो त्यही हो। अनि अहिले कस्तो गेम हो के गेम हो भन्ने कुराहरू तपाईँलाई मैले बिच बाटोमा भन्ने नै छु होइन। गेम चाहिँ थोरै अलिकति भन्नुपर्दाखेरि चाहिँ शब्द गर्ने गेम हो है, त्यस्तो गाह्रो छैन। शब्द गर्ने जस्ट भिडियोभरि कतिचोटि दोहोऱ्यो त त्यतिचोटि तपाईँहरूले चाहिँ काउन्ट गर्ने अनि तल कमेन्ट गर्ने, बस त्यति हो। अनि नियम भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले मात्र हाम्रो च्यानललाई सब्सक्राइब गरेको हुनु पऱ्यो र गेम भएको भिडियोलाई लाइक गरेको हुनु पऱ्यो। र अनि कुन शब्द दिन्छु त अहिले तपाईँहरूलाई हामीले भन्ने छौँ होइन, अहिले कुन शब्द दिन्छु तपाईँहरूलाई जानकारी गराउनेछु। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ होला, लगभग लगभग अब भइसक्यो, ढिलो पनि भइसकेको छ, चट्ट हाम्रो रेडी भइसकेको छ। अनि अरू कुराहरू अब हिँड्दै बात गरौँला है त। सो स्टे ट्युन। अब भात पनि खाएको छैन, खाना पनि खानुपर्ने हुन्छ। खानासाना खाएर चट्ट लाएर हामी अब बाटो लाग्छौँ अनि तपाईँहरूले गेम पनि दिन्छौँ। ल है त, छिटो खोइ त, फास्ट लौ, ऊ लास्टै ढिलो गर्छ। मैले पनि लगाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। यो भनेको चाहिँ यति लगाएपछि राइडिङ गियर हो क्या, यो भनेको चाहिँ अब यति लगाएपछि तपाईँको सेफ्टी, पुरा सेफ्टी हुन्छ क्या।
यस्तो हो, खासमा हामी राइडर केही पनि होइन, हामी चाहिँ सेफ्टीको लागि हो क्या यो।
जस्ट सेफ्टीको लागि सेफ्टी फर्स्ट हो नि त। सो त्यही हो। अब चाहिँ
हो, हामीले अरू कति धेरै खर्च गरिराखेको हुन्छौँ नि त, तर होइन सेफ्टीको लागि खासै हामी गर्दैनौँ नि त।
त्यही त, अब मान्छेहरूले अब बाइक चाहिँ कति कति किन्छ, तर अरू बाइक किन्नु मात्रै ठुलो कुरो होइन नि त, बाइक किनेर यो गर्नु पनि पर्छ। त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सेफ्टीको तपाईँहरूले यहाँ यो LS2 को हेलमेट अस्ति कति पऱ्यो भनेर सोधी पनि राख्नु भएको थियो कि यो कति पऱ्यो होला तपाईँले गेस गर्नु है त। यदि त कसैले यो होइन गेस गर्नुभयो भने उहाँलाई विशेष प्राइसको व्यवस्था छ। ल ठ्याक्कै मिलाउनु पऱ्यो है त। यो त अब हाम्रो त बाइक किन्दाखेरि आएको हो, यो चाहिँ तपाईँले मिलाउनु पऱ्यो है। यो कसले मिलाउनुहुन्छ होइन, उहाँ मिलाउनेलाई चाहिँ एकदम प्राइसको व्यवस्था छ है। चट्ट लाएर LS2 को ओरिजिनल हेलमेट हो भनेपछि अब तपाईँले गेस गर्नु होला है। अब यो खासमा चाहिँ मैले यो कोरियामा किनेको हो नि त। सो अब नेपालको प्राइस भन्दा पनि तपाईँले चाहिँ यो कोरियामा मैले कतिमा किनेँ त भनेर ठ्याक्क मिलाउनेलाई एकदम विशेष प्राइसको व्यवस्था छ है। अनि यो अनि तपाईँको हेलमेट भयो, अनि ब्याग हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चट्ट। अनि अर्को भनेको यी राइडिङ गियर भनेको चाहिँ चट्ट यो महला भयो। अनि यहाँनिर छ पन्जा। यति चाहिँ चाहिन्छ कि, किन भन्दाखेरि सेफ्टी हुनु पऱ्यो नि त। अब पैसा भन्ने कुरो पछि कमाइएला, त्यो ठुलो कुरो भएन, तर भनेको चाहिँ ज्यान बाँच्नु पऱ्यो क्या
बात तो सही है।
भन्ने धारणा हो। सो स्टे ट्युन होइन, गफ धेरै भयो। अब चाहिँ हामी निस्किन्छौँ। के के हुन्छ तपाईँहरूलाई सबै हामीले जानकारी गराउने छौँ। अनि अब शब्द पनि तपाईँहरूलाई मैले भन्ने नै छु है त। फाइनली गाइजहरू हामी चाहिँ अब रेडी भइसकेका छौँ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। चट्ट लाएर यता पनि अब रेडी भइसकेका छौँ हामी।
चोर जस्तै देख्यो होला है।
चोर जस्तो देखिरहेको छ त, चोर हो, चोर चोर दिल चोर प्यार चोर।
हामीले चोर लगाएको होइन है। आजको हाम्रो शब्द छ र
आजको शब्द छ अहिले त्यो भन्छौँ तपाईँहरूलाई। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। So stay tune. So यहाँ चट्ट लाएर मेरो बाइक रेडी भएर बसेको छ। यसले चाबी लाउँदैछिन्। एकचोटि यसको कभर तपाईँहरूले हेर्न सक्नुहुन्छ, चट्ट लाएर बाइक रेडी भएर बसेको छ। पुछ न, सफा गर न। यो के हो थाहा छ तिमीलाई? यो यस्तो सानो ठुलो भयो के भयो त? यहाँ हाल्ने हो क्या। यसले यसो बटाएर राख्नु पर्दैन क्या, यो भएपछि यसले ठ्याक्क मिलाउँछ। यसले कसो यो न यस्तो गरिराख्नुपर्छ नि त, यसले यसो गरेर भयो क्या, थिचो भने हुन्छ। चट्ट लाएर कभर लाउँ, तर कभर त झ्याउै हुन्छ होला हौ। र हाम्रो चाहिँ अब फाइनली
हामी चाहिँ अब निस्किन लागेको अनि बाइक निकाल्दैछौँ। अब हामी चाहिँ जान्छौँ यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ चट्ट बाइक पनि रेडी भएर यता हामीले सबै कभर गरेको छौँ। यहाँ फोहोरहरू लाग्ने रहेछ, त्यही भएर चाहिँ चट्ट कभर गरेर। वा बाइक पनि कस्तो दामी देखेको।
हो।
अभी मजा आएगा ना भिड़ो।
सो फाइनली हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। अब हामी अब भातसात पनि खानुपर्ने हुन्छ, 12 बजे छ है। भयो ल जाऊँ है त।
खैर शुरू करते हैं बिना किसी बकचोदी के।
सो फाइनली गाइजहरू हामी यहाँबाट निस्किसकेका छौँ। अब बाटो त्यति राम्रोसँग थाहा छैन, धेरै वर्ष नबसेको भएर होइन। अब कता कता पुगिन्छ हेर्दै जानुपर्ने हुन्छ। Let's see है त। सो अनि आज के शब्द दिने हामीले? बन्दीपुर। सो अब हामी चाहिँ अब यहाँबाट हिँडिसकेका छौँ होइन। अब यहाँबाट चाहिँ हामी बन्दीपुर हुँदै पोखरा जाने कुरो छ हाम्रो। त्यही भएर चाहिँ अब शब्द के दिने त भन्दाखेरि त्यही हो, तपाईँहरूलाई चाहिँ हामीले बन्दीपुर भन्ने शब्द दिन्छौँ है त। र अनि धेरैजना झुकिने भनेको चाहिँ अघि पनि मैले बन्दीपुर भन्ने शब्द कतिचोटि भनिसकेँ नि त। सो होइन, तपाईँहरू चाहिँ नझुकिनु होला। अब यहाँबाट स्टार्ट हुन्छ भन्छु, अनि त्यहाँबाट तपाईँहरूले चाहिँ काउन्ट गर्नु होला है। अब अहिले चाहिँ तपाईँहरूले काउन्ट नगर्नु होला, किन भन्दाखेरि अहिले सुरु भएको छैन, झुकिन्छ नि त। यहाँबाट गर्नु होला भनेर भन्छु नि, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। अनि यसको नियम त अघि नै मैले भनिसकिहालेँ तपाईँहरूलाई। त्यही हो, तपाईँहरूले चाहिँ गेम भएको भिडियोलाई लाइक गरेको हुनु पऱ्यो, अनि त्यस पछाडि कमेन्ट त तपाईँको कमेन्ट भइहाल्यो, अनि हाम्रो च्यानललाई सब्सक्राइब र साथै सेयर पनि गरेको हुनुपर्छ है त। र अनि यो गेममा चाहिँ कति छ त प्राइज भनेर तपाईँहरू लाग्न सक्ला। पहिला चाहिँ मैले 3जनालाई राखेको थिएँ होइन, तिनजनालाई 3000 भनौँ न, एक एक थाउजन्ड 1-1 थाउजन्ड राखेको थिएँ। अब के गर्नु होला यसपालि चाहिँ? केटी, यसपालि चाहिँ एकजनालाई राख्ने हो कि के हो? एकजनालाई 3000 राखिदिने हो के हो? पहिला चाहिँ हामीले धेरैजनालाई राखेका थियौँ होइन, अनि धेरैजनाले गर्दाखेरि 1-1 थाउजन्ड भएको थियो। अब यसपालि चाहिँ एकजनालाई मात्रै प्राइज छ है। यो भिडियोमा चाहिँ एकजनालाई 3000 जित्न सक्नुहुन्छ है, तिनजनाले एकैजनाले। सो त्यही भएर तपाईँहरू चाहिँ एकदम धेरै प्राइजको लागि मजाले गेम खेल्नु होला र प्राइज जित्नु होला है। के गरेको यसरी, के गरे के गरे, यस्तो त नगर न हौ। सो त्यही हो होइन, तपाईँहरूले चाहिँ अब यहाँबाट काउन्ट गर्नु होला है, र अनि त्यस पछाडि सही कमेन्ट गरेर एकजनाले 3000 प्राइज जित्नु होला। बन्दीपुर त मेरो फर्स्ट टाइम हो, बन्दीपुर त खासै गएको थिएन म, त पोखरा चाहिँ गएको थिएँ, तर पनि भुलिसकेँ भन्दा हुन्छ, अब त यादै छैन बाटो। यो गाडीको मुनि गाडीको पछि पछि कुदो भने यस्तै हो क्या, आफू चाहिँ सिट्ट बिचमा पार्छ, हाम्रो बिचमातिर हुन्छौँ, देखिँदैन, काट्न पनि सकिँदैन, झ्याप्प लाएर अनि ठोकिहाल्छ। गीत पनि छ नि, बन्दीपुर जाउँला मासु भात खाउँला। तर जस यो बाइक क्लियर चाहिँ अब भए राम्रै हो जस होइन, स्पोर्टी टाइपको पनि छ, अनि यसरी एडभेन्चर पनि छ, मिल्छ क्या यसले। तर अलिकति अब अलिकति टायर चाहिँ लास्टै अफरोड चाहिँ अलिकति टायर नगर्ला भन्ने कुरो हो। अब अफरोड पनि गइन्छ बिस्तारै, हेरौँ के हुन्छ, कतिको के हुँदो रहेछ। के हो भने बाटो त आज खुल्ला पनि खुल्ला छ त, शनिबार होइन हो र आज, त्यही भएर मान्छेहरू घरमा सुतेर बसेको छ नि क्या हो, त्यति प्याक छैन त। सुन सुन सानो मलाई छाउने छिन्दै हाँस्ने सनम, यस्तो त फेरि खतरा तान्छ नि हाम्रो बाइकले। अब के गर्नु, यही बेला घुम्ने नि, कोरिया गएपछि त नमस्ते हो, फेरि फेरि काममा घोटिनु परिहाल्छ। अब बाटो पनि एकदम कन्फ्युज क्या, धेरै वर्ष बाहिर बस्यो नि त, बाटो पनि राम्रोसँग थाहा भएन, भुलिसक्यो भनौँ न। अब हिजो वान वेमा गएर झन्डै ट्राफिकले सिद्ध्याएन, कता आइपुगेछ बाटो पनि सबै भुलेछ, भुल्न पनि बाटो भुल्यो, नेभिगेसन हेर्नेले पनि जानेन। धरहरा, काठमाडौँको नौताले धरहरामा आइपुग्यो। नेपालगञ्ज बाँके बर्दिया, यस्तोमा ओभरटेक गर्नुहुन्न यी टिप्पर भनेको त फेरि यमराज हो नि, फेरि अग्लो भएर देख्दैन क्या यसले धेर। यस बाटो त बनाएर छ है, कुकुर कुकुर कुकुरदेखि डर लाग्छ, जनावरदेखि त डराउनुपर्छ। बनाउनु त खोज्दैछ यस, कस्तो डर छिर्दैछ यो त नगरे यहाँ कन्फिडेन्स कुदाउनेलाई त्यो नचल्या नि फेरि। बन्दीपुर भनेको चाहिँ कसको ठाउँ अरे बन्दीपुर भनेको चाहिँ? यो पहिलाको राजमार्ग यही हो नि त। फेरि टिप्पर आइगयो, टिप्पर त कति कुद्दो रहेछ हौ, आम्मामा। त्यो दामी छ, टर्निङ पनि मजाले पुग्ने क्या। के हो थकाली खाने रहेछ त खाऊँ ल। ल बाइक पार्किङ त छैन यतातिर, बाइक छैन, उता राख्ने क्या बाइक चाहिँ। सो फाइनली हामी चाहिँ यहाँनिर चट्ट लाएर कुन ठाउँ हो यो, कुन ठाउँ हो यो? ए सिक्री खोला भन्ने ठाउँमा आइपुगेको छ है। ल गाइजहरू, के गर्दैछौ तिमी, के खान चाहन्छौ? खाना खाने खाने। सो अब चट्ट लाएर खानासाना खाएर यहाँबाट बाटो पड्किनु पर्ने हुन्छ है त। सो स्टे ट्युन। तड्का, यसलाई तड्का भन्छ होइन, घिउवाला तड्का। हो मिठो मिठो दामी छ दामी। माछा कस्तो लाग्यो टेस्ट? माछाको टेस्ट हजुर दामी छ, लोकल हो नि, लोकल कस्तो लोकल हो, राम्रो छ माछा पनि। सो अब भिडियो खिच्दैन, अब खान्छौँ है त हामी। So stay tune. ल यो होटलमा खाना खाइयो है त। ल गाइजहरू तपाईँहरू पनि आएर यहाँ चाहिँ खानु होला, जस मिठो पाए मिठो। सो गाइजहरू खाना राम्रोसँग खाइयो। यहाँको चाहिँ हाम्रो के हाउस पऱ्यो यहाँको, रेस्ट हाउस कि के भनेको छ नि त्यो होटलको नाम, सिक्री खोला होइन कि त्यसलाई के भन्छ, सो अघि तपाईँलाई मैले भनेको थिएँ होइन, त्यो राम्रो छ है खानेकुरा, तपाईँहरू पनि खानु होला। अब चाहिँ हामी राइडमा हिँड्छौँ त, अब let's go. ओ मजा आयो। तर बाटो ठुलो छ, जे होस् दामी छ है, दामी छ। पहिला धुलै धुलै थियो, अहिले त बाटो बनाएर राम्रो गरेको छ। हाम्रो पूर्वजना पनि यत्तिकै ठुलो भएर कति दामी हुन्थ्यो है। के गर्नु, ठिकै छ। यस्तो त फेरि फुल्ली जान्छ नि त है। वाह, नेपालको यही हो क्या, सुन्दरताले भरिपूर्ण देश, मेरो देश, मेरो देश मलाई लाग्छ प्यारो।
अच्छा।
डाँडा काँडा हरियाली आँगनैभरि लाली गुराँस चबा चबेली फुल्छ थरी थरी। यो के हो, यताबाट हो बाटो झुकिने के, यतैबाट जस्तो छ। दामी छ। अब आउँदा ढ्याङ्गसँगले अब बन्दीपुरमा बस्ने भन्ने कुरो छ, अब हेरौँ के हुन्छ। दामी छ त्यो रोड, यस्तो भयो भने मजाले टर्निङ पनि पुग्छ क्या। अच्छा चल्ता हुँ। जे होस् अब कतिन्जेल बसिन्छ होइन, अब समय पनि धेर छैन, बिदा सकिन आँटो। यतिलाई पनि अब राम्ररी मनाउनु पर्ने हुन्छ। 390 पो त हो, 390। अब यो र यो बाटोमा मजा आयो त हौ कुदाउनलाई, यो बाटोमा मजा आयो कुदाउनलाई। सो त्यही हो, तपाईँहरूले पनि होइन तपाईँहरूलाई दिएको शब्द के कस्तो छ याद गर्दै गर्नु होला है, याद गरेर तल कमेन्ट गर्नु होला। अतालिए झन् ए अतालिए झुकिन्छ क्या, त्यसरी झुक्यो भने फेरि गाह्रो पर्छ नि त। झुक्यो बिचरा। मेन बाइक कुदाउनु भन्दा पनि उडाउनु त सबैले उडाउँछ, तर ठाउँको ठिकै रोक्नु भनेको चाहिँ अलिकति गाह्रो कुरो हो क्या। सो त्यो भएर चाहिँ अलिकति सावधानीपूर्वक कुदाउनु पर्ने हुन्छ। गाडीको पङ्चर भएछ है यहाँनिर, चट्ट लाएर कहाँनिर भेटेछ के लेख्यो नि, हावा गयो। कुन साइडमा हिँड्दैछ, कुन साइडमा हिँड्दैछ आज?
किन
कहाँनिर पङ्चर भयो, हावाले भेटेछ कि केले भेट्यो भेट्यो, सुइयाले भेट्यो, खडाप्प बनाइदियो। बाइक ल्याचक ल्याचक गर नि त हल्लियो। यो भर्खरै कहाँदेखि गयो क्या। गाइजहरू एकछिन अब यहाँ बस्नुपर्ने भयो, खतमै भयो बाइक ध्वस्त भयो। अस्ति नै ट्युबलेस गर्नुपर्ने, अस्ति नै ट्युबलेस गर्नुपर्ने। सो अब हाम्रो फिटिङ भइसकेको छ, तर त्यो झोला चाहिँ कसरी च्यात्यो है, म अचम्म लागिरहेछ है। सो फाइनली हाम्रो ट्युब चाहिँ हालिसकेँ मैले।
बाटो काटेको थियो नि हाम्रो।
अँ न्याउरी मुसेले बाटो काटेको छ, त्यसैले खतम बनायो क्या हो। कता आएको यो गाडी फेरि, कता कता आइरहेछ नि यार, त्यही भने यसो त नगर न हौ केटा हो यार। सो फाइनली बाइक बनिगयो, तनावै बनायो बाइकले। यतिखेर कहाँ पुगिसकिन्थ्यो, पहिला ट्युबलेस गर्नुपर्ने, मैले गरिनँ के, गर्छु गर्छु भन्दा भन्दा त्यस्तै भयो यस्तै भएछ, यता त नहोला नि भनेको। हामी मनोकामना आयो, मनोकामना मनोकामना यस्तो नहोस् भनेको। हे प्रभु, हाम्रो चाहिँ फेरि बाइक पङ्चर नहोस् है, यो चाहिँ कामना गरिदिनु होला। मेरो मनोकामना यति नै छ। तपाईँलाई परेबाट नमस्ते, मनोकामना देवी माता कि जय हो। आज बाइक बिग्रेर तनाव भयो क्या, यतिखेर अघि पुगिसकिन्थ्यो होला, बाइक बिग्रेर धेरै बेर अलमल भयो। धन्न फेरि ठ्याक्कै त्यो ग्यारेज नरिन थाहा पाएँ क्या मैले, बनाउने ठाउँ नै, नभए त बिहालै त हुने रहेछ। मुगलिन आइपुग्यो, मुगलिन आइपुग्यो, आयो मुगलिन परी तोरेर गण्डकी भन्ने भएको गीत सुने हौ। अब रात पनि पऱ्यो, कतातिर बासस्थान पनि बस्नुपर्ने हुन्छ। रोकिने रोकिनेले हामी यहाँ बन्दीपुरसम्म हो, हामी त काठमाडौँबाट हो। मामाले रोके त, मामाले रोके त। यसो हेर्नु भनेको पनि हेरेन डकुमेन्ट। यसो हेर्दाखेरि अब होइन ठिकै जस्तो लाग्यो होला, छ जस्तो लाग्यो भनेर छोडिदिएँ। अब जाने हो टक्कसँगले होटलतिर बस्नु पर्ला मिलाएर। रात पनि पर्न आँट्यो, अझ ढिलै हिँड्यो। त्यही माथि अब तपाईँको के भयो भने बाइक पनि पम्चर भइदियो, अरूभन्दा पम्चर नभए त्यतिखेर पुगिसकिन्थ्यो, पम्चर भइदियो क्या। यता चाहिँ बाटो दामी बनाएर छ जे होस्, यस्तै बाटो भए पो दामी हुन्थ्यो। कहिले बन्ला यस्तो बाटो उता चाहिँ सधैँ। उडो अब उडो, यत्तिकै बाटो भए पो दामी हुन्छ। अब चाहिँ मजा आयो क्या, यसरी हो नि त, दामी बनाएर छ यो बाटो चाहिँ। यस्तो बाटो सबै बनाए त कति दामी हुन्थ्यो यार। वा, यहाँबाट भ्यू त दामी देखिँदो रहेछ है, हेर न उतापट्टि। वा, मध्याह्रमा कता कता हो कता बाटो। बन्दीपुर त आइयो, खोइ कस्तो बन्दिने ठाउँ जस्तो छ त। आमामामा, बाटो त के हो यस्तो, त्यो सिन्धुली चढे जस्तै छ त बाटो त। वा वा, तर आज यस्तो भयो क्या, छिटै पुगिन्थ्यो हामी। बाइक पम्चर भयो त्यही माथि, अनि राति पऱ्यो, राति परेपछि बाइक कुदाउनै मिल्दैन। के गर्छ तिमी चाहिँ, ऊ पो बाङ्गिन्छ यार। तिमी चुप्प लगाएर बस न त, जङ्गल जस्तो पो छ त यतातिर त, यता त जङ्गल पो छ त है, जङ्गल पो छ त है। डर लाग्यो त क्या, जङ्गल पो रहेछ यता त, डर लाग्ला है, भूतले नि डर लाग्ला। यो हो नि त राइड भनेको त, अब मजा आयो त है। राइड भनेको त यो हो नि त, यसरी कुदाउने हो। अहिलेको बाटो गएको भए नमस्ते हुने रहेछ, बाटो खत्तम हुने रहेछ। यसो अलिअलि लाइट हालिदिनु छैन। अब त आयो क्या डाँडामा, अब त डाँडामा आइपुग्यो जस्तो छ है, बन्दीपुर आइयो जस्तो छ अब। ल यो कहाँ यो चोक त चोक आएछ, अझै छ र होइन होला, अझै छ। यतै गेस्ट हाउस त यतै होला नि, कि पर जानुपर्ने हो? अहिले त मस्त दिएको छ त। जाम जाम। जाँदा जाँदै रहेछ अझै ऊ गाडी त जाँदै रहेछ। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। अब अघि उकालो उकालो चढ्यो, अब ओह्रालो ओह्रालो। यस्तो कुदाउँदाखेरि उता रोडमा मात्रै हेर्नु हो क्या, उता त्यो ओह्रालोतिर हेर्नुहुन्न फेरि। यताबाट कता छ बाटो? लेफ्ट हो? अघि नै भन्नु पर्दैन त, अलिक भएन है
आज अघि भनेको
कि माथि नै छुटो बाटो त्यो त छैन त, कि माथि नै छुटो? के हो यस्तो त? यो त होइन होला त हौ। यतै हो बाटो? यस्तो त नआउनु पर्ने हो त, यता त बाटै छैन त अब। यस्तो पनि हुन्छ र, यो त बाटो होइन नि। त्यही त, यो त होइन, यता त होइन केटी, यता त होइन ल। कहाँ यस्तोमा छिर्छ जान्छ, बाटै छैन यहाँ। ऊ यस्तो छ, खोइ अर्को बाटो कता छ? हामी अहिले त्यो सिधै जानु, यता नझरिकन जानुपर्ने रहेछ क्या। लेफ्ट नलागिकन सिधै गुगल म्यापले गर्नु पऱ्यो। झर यता त होइन, झर।
यो बन्दीपुर निस्किने यताबाट हो?
कताको बन्दीपुर?
हजुर, बजार।
त्यो
यही बाटो हो।
यो छ नि यो ठाउँ कताबाट हो?
अँ यही हो, यो बाटो जाने हो।
हजुर।
हजुर
यो तिनधारे भयो, त्यो बसपाराको यो बसपारा के त्यहाँ अब पहिला त तपाईँहरू आएको थियो नि,
हजुर, बस पार्क।
हजुर।
हो त्यो उतापट्टि माथिल्लोबाट पनि जान्छ, तल्लोबाट पनि जान्छ।
ए यता चाहिँ होइन,
होइन यतै हो।
ए त्यो हो।
अँ तपाईँहरू वहीँ बसपाराको जाने होइन?
ए हजुर, त्यहीँ जाने भनेको।
बसपारा जाने बाटो यही हो, यही हो है।
यो ठाउँमा। हजुर
यो चौतारा भयो,
हजुर
हजुर।
यो लाइनमा जाने बसपाराको बस्ने हो, त्यतैतिर हो।
हजुर।
त्यही लाइनमा हो। कुन ठाउँमा चाहिँ नि डेरा बन्दोबस्त गरे, तर यही हो जग्गा चाहिँ।
त्यो त डेरा पनि खोजेर गर्छु भने पाउँछ कि पाउँदैन? पाउँछ होला।
पाउँछ पाउँछ पाउँछ।
ए पाउँछ। ए हुन्छ। ए बुवालाई धन्यवाद है त।
ल ठिक छ।
ल।
किनभने अब यताबाट यता गयो भने त यता चाहिँ बाहुनी भन्छ, यता माथिल्लो टोलमा चाहिँ जाने पनि त्यही हो हुनलाई त। यो टाढा पर्छ, यो नजिक पर्छ। यहाँबाट ऊ त्यो बत्ती बलेको छ नि, त्यहीँबाट यता माथि त्यो स्कुल हो।
हजुर। ए हजुर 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 हजुर।
त्यो बत्ती बलेको चाहिँ यो तलको बत्ती बलेको भन्दा मुनि है, त्यहाँ त्यो स्कुलभन्दा उतापट्टि हो।
ए हुन्छ ल, हस् त, धन्यवाद।
ल ल ल है, कहाँ घर तपाईँहरूको?
बुझेँ है त। ल हजुर, ल हवस्। मेरो सुनसरी हो।
सुनसरी।
हजुर।
ल।
सो फाइनल्ली हामी चाहिँ होइन यता उता कता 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 गएर बल्ल बल्ल आइपुग्यो। अघि यही ठाउँमा आएर फेरि कहाँ कहाँ पुग्यो तपाईँले देख्नु नै भयो होइन, कहाँ पुग्यो पुग्यो त्यो झुक्किएर गुगल म्यापले डुबायो भनौँ न होइन।
कहाँको कति बाटोतिर पुरै हामी त आज कहाँ जङ्गल घारीतिर पुग्थ्यौँ के।
फेरि
अनि धन्न अब त्यस्तै देखायो त।
अनि म्याप हेर्ने मान्छे चाहिँ यो हो फेरि
तर हामीलाई चाहिँ होइन कतिजना मान्छेहरूले चाहिँ आफै हामीले नसोधे पनि क्या रोकी रोकी, अब हामी रोकिरहेको थियौँ नि त, अलिकति कन्फ्युज भइरहेको थियौँ। अनि त्यहाँदेखि हामीलाई चाहिँ कन्फ्युज भएको देखेर चाहिँ उहाँहरू रोकी रोकी अनि हामीले पनि सोध्यौँ त्यस पछाडि चाहिँ, अनि मजाले भनिदिनु भयो है, दुई तिनजनाले नै भनिदिनु भयो क्या हामीले। अनि हामीलाई जे होस् भनिदिनु भयो, अनि एकदम हेल्पफुल मान्छेहरू भेटियो अनि भनिदिनु पनि भयो। त्यस पछाडि हामी यहाँ आयौँ र रुम पनि हामीले पाएर
पाइसकेको छौँ। अनि हाम्रो सबै सामानहरू टक्कै थरपट्टै छ, भत्ताभुङ्गै छ होइन।
भत्ताभुङ्ग, अनि हामी चाहिँ कपडा पनि चेन्ज गरिसक्यौँ
अनि मैले पनि गरिसकेँ होइन। अब चेन्ज भइसक्यो। हामी एकछिन बेलुकाको भ्यू हेर्न यसो सट्ट बन्दीपुरतिर जान्छौँ। अनि सो तपाईँहरूलाई दिएको शब्दहरू कतिचोटि दोहोऱ्यो त होइन बन्दीपुर भन्ने शब्द, त्यो चाहिँ तपाईँहरूले सही उत्तर दिएर तल कमेन्ट गर्नुहोला र अनि प्राइज जित्नुहोला।
बजार।
यो प्राइज चाहिँ अघि तपाईँहरूलाई मैले भनिसकेको नै छु होइन। सो त्यही हो।
अहिले चाहिँ अब हामी एकछिनमा चाहिँ हामी यता बजारतिर जान्छौँ, त्यहाँनिर अब बेलुका पनि भनौँ न रमाइलो हुन्छ अरे, अनि हामी त्यता पनि हेर्न जान्छौँ अनि हजुरहरूलाई पनि साथसाथै देखाउँछौँ। र अहिले चाहिँ हामी खाना खानु जानुपर्ने हुन्छ है।
सो त्यही हो, तपाईँहरूलाई पनि बन्दीपुर देखाउनेछौँ के कस्तो छ त। सो स्टे ट्युन। अनि त्यस पछाडि त्यति घुमे पछाडि भ्लगलाई चाहिँ म इन्ड गर्न चाहन्छु होइन त। सो त्यही हो। अनि अलिकति धेरै सेयर गर्नु होला है।
होइन
अनि यहाँनिर अब यति हेल्पफुल मान्छे हुँदो रहेछ होइन, राम्रो हुँदो रहेछ। त्यो यहाँको एउटा हुन्छ नि ह्युम्यानिटी भनौँ, यसलाई के भन्छ त्यसलाई, यस एकदम राम्रो हुँदो रहेछ, हेल्पफुल हुँदो रहेछ, एकदम खुसी लाग्यो।
हेल्पफुल भनौँ न।
यहाँ रुम पनि हामी त्यहीँ बसिरहेको थियौँ, कन्फ्युज भएर उहाँले नै के हो कसो हो भनेर सोधी खोजी गरेर उहाँले नै रुम मिलाइदिनु भएको क्या, मलाई थाहा पनि छैन।
होइन यस्तो हो, रुम मिलाउने त उहाँहरूलाई यो त बिजनेस हो नि त, बोलाउनै पर्यो। तर अब हामीले त्यस्तो धेरै नखोजे पनि पाइहाल्नु पाउन त पाइहाल्यौँ कि, तर अघि त्यो होइन हामी कन्फ्युज भएर के कस्तो बोल्नु पनि नआएको, अनि हामी त्यत्रो होइन कता जाने के हो कता खाली घरि त्यो कहाँको घारी जस्तै भित्र हामी त्यो बाटो गएको भए त जङ्गलभित्रै पस्थ्यौँ होला क्या। अनि त्यस्तो त्यस्तो भएको बेलामा होइन एकजना झन् बाजे क्या है, बिचरा कति बेर मजाले भनिदिनु भयो।
आफै सोधेर।
अनि त्यो चाहिँ झन् एकदम राम्रो लाग्यो क्या।
सो त्यो होइन, स्टे ट्युन। अब चाहिँ हामी बजारतिर जान्छौँ खानासाना खाएर। सो तपाईँहरूले यहाँको पनि तपाईँहरू नयाँ पनि घर बसी बसी हेर्नु होला है त। सो स्टे ट्युन भन्दै अहिलेलाई चाहिँ यो हाम्रो होइन अहिले एकछिनमा भेटौँला भन्न चाहन्छु है त। सो स्टे ट्युन चट्ट। चिलपारामा हो यतातिर नेपालीहरूभन्दा पनि विदेशीहरू देख्छु त म त। बन्दीपुर गेट हो यो चाहिँ,
गेटबाट छिरौँ न।
गेटबाट छिर्यो ल, सर्लक्क गेटबाट छिर्यो नि त। कपडाहरू यता लामो कपडा पाउँछ त, दामी छ। यतातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरानो सामानहरू होइन हो है, दामी छ त यहाँनिर।
सामानहरू पनि बेच्नु हुँदो रहेछ।
बेलुका भएर पनि दामी देखिरहेछ। कस्तो लाग्दैछ त बन्दीपुर?
बजार यता रहेछ, हामी कहाँ पुगेर ओह्रालो ओह्रालो खण्डहरमा पुगेर बुझ्यो के भन्नु। यता पनि दामी रहेछ है भ्यू, हेर न, ओ दामी देखिरहेछ।
फोटो स्टुडियो पनि रहेछ त्यहाँ, फोटो खिचिदिनु हुने रहेछ।
फोटो स्टुडियो, भोलि फोटो खिच्नुपर्छ कि है। दामी हाम्रो भिडियो खिच्ने कार्यक्रम भइरहेछ, कस्तो लागिरहेछ। बेलुकाको भ्यू राम्रो छ। यहाँ ड्रेस भाँडामा पनि पाइँदो रहेछ त। चिल गर्ने ठाउँ चाहिँ राम्रो छ है, चिल गर्ने ठाउँ। वा हेर नजारा, यताबाट नजारा यस्तो दामी छ है बन्दीपुरको। यसको बन्दीपुरको बारेमा रहस्य तपाईँहरूलाई थाहा छ भने के हो कसो हामीले चाहिँ जानकारी गराइदिनु है। अब हामी चाहिँ जस्ट एउटा घुम्नु भनेर मात्रै आएको हो। सो तपाईँहरूलाई चाहिँ चट्ट लाएर के हो त होइन, यसको विशेषता खासियत भनिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ नजारा यति दामी छ। यो चाहिँ अब विदेशी आए जस्तो भइरहेछ। अहिले चाहिँ म नेपालमा छुइनँ जस्तो लागिरहेछ मलाई चाहिँ, राम्रो रहेछ। ए यताबाट पनि जाने रहेछ है, उता पनि रहेछ है। सो अब यही हो होइन, हामी डुल्ने कार्यक्रम त यतिकै भइहाल्यो। को को आउनुभएको छ है बन्दीपुर तपाईँहरूले तल कमेन्ट गर्नु होला। हामी पनि यहाँ चट्ट लाएर यहाँनिर बस्यो। अब चाहिँ हामी डुल्यो होला, यति नै थियो होला बजार। अलिकति अब घुमेर हामी खानसान खाएर चट्ट गएर भोलिको कार्यक्रम तपाईँहरूलाई मैले देखाउने छु। So stay tune. अब हामी कोप्चामा छिर्दैछौँ है त, जाउँ छ होला नि। अब यसरी चट्ट हिँड्नु
हामी चाहिँ गल्ली गल्ली डुल्दैछौँ डुल्दैछौँ,
जाँदैछौँ है। गल्ली चाहिँ यस्तो छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। गल्लीहरू चाहिँ यस्तै छ, कहाँ जाँदो रहेछ है त।
कता कता के के छ भनेर।
होमस्टे यता पनि रहेछ छन चाहिँ यसरी। कस्तो देखिरहेछ त, कस्तो लागिरहेछ त बन्दीपुर आएर?
रमाइलो। तिमीलाई चाहिँ कस्तो लाग्यो? मैले त हल्का पिक्चरहरू देखेको थिएँ।
अनएक्सपेक्टेड तरिकाले आइयो, जोस रमाइलो लाग्यो। अझ यस्तो रहेछ नि त कुरो त। उता बन्दीपुर भेटेको छ ल ठिक छ। यता यता नचा नाचा रमाइलो कार्यक्रम भइरहेछ। हामी चाहिँ यहाँनिर अब चिल हान्दैछौँ। सो त्यो हामी चाहिँ अब होइन कति भिडियो खिच्ने होइन, अब चाहिँ चट्ट लाएर यहाँनिर खान्छौँ अनि हाम्रो भिडियोलाई चाहिँ यहीँ भ्लगलाई चाहिँ समापन गर्छौँ। अहिले अब गएर खानासाना पनि खानुपर्ने हुन्छ चट्ट लाएर। सो है, अनि अब बन्दीपुर भनेको यस्तै भइहाल्यो, जस रमाइलो भयो, बेलुकाको नजारा देखियो,
तर बन्दीपुर साह्रै राम्रो रहेछ नि, बन्दीपुर साह्रै राम्रो, एकदमै क्या ब्युटिफुल।
राम्रो रहेछ, एकदम मन पऱ्यो। जस तपाईँहरू पनि होइन टाइम मिल्यो भने यता बन्दीपुरतिर आउनु होला, घुम्नु होला, रमाइलो छ एउटा टाइम स्पेन्ड गर्नलाई होइन। जिन्दगी के हो के हो, दुई दिनको जिन्दगीमा
एक दिनको लागि बबाल दामी छ है।
यो तपाईँहरूको पनि एउटा बकेट लिस्टमा बन्दीपुर बनाउनु होला है त। सो फाइनल्ली हामी चाहिँ अब रुममा आइसकेका छौँ। सो त्यो हो, यहाँसम्म हेरेर साथ दिनुभएकोमा उनीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। र अनि यदि नयाँ हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला। बन्दीपुर कस्तो लाग्यो के लाग्यो तल प्रतिक्रिया स्वरूप तल कमेन्ट गर्न नभुल्नु होला। अनि यसरी नै मैले चाहिँ गेमको भिडियोहरू लिएर आउने नै छु, त्यो तपाईँहरू चाहिँ गेम खेल्नु होला अनि प्राइज जित्नु होला। अनि गेमको चाहिँ एकमुष्ट रूपले चाहिँ मैले अलिक पछाडि यसको रिजल्ट ल्याउने छु। अब अहिले चाहिँ त्यति समय त पर्याप्त छैन नि त, किन भन्दा घुम्नु पनि पऱ्यो, बिदा छोटो छ। सो त्यो भएको कारणले गर्दाखेरि अनि यसको रिजल्ट चाहिँ पछि ल्याउने छु। यो ढुक्क हुनुहोस्, गेम खेल्नुहोस्, प्राइज तपाईँले अवश्य पनि जित्नुहुन्छ। सो त्यो हो, सबैजना आउनुहोला अनि सहयोगी बन्नुहोला अनि सक्रिय बन्नुहोला, आफू पनि बन्नुहोस् र अरूहरूलाई पनि बनाउनुहोस्। जय नेपाल, जय सनेस भन्दै हाम्रो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छौँ।
Bye bye.
जय नेपाल, जय सनेल्स, Bye bye.
Bye bye.